नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल्स किचनमा स्वागत छ। आज चाहिँ हजुरहरूको लागि अब तिजको व्रत, तिजको पूजा, तिजको दर सबै भ्याएर मजाले यो अमिलो पाउँ बनाएर खानु होला भनेर चाहिँ आँपको चानाको पाउँ बनाउने गुलियोवाला, पिरोवाला त पहिला बनाएको हो, गुलियोवाला चाहिँ अब फेरि बनाउने यहाँ तर्खरमा छु। पहिला चाहिँ मैले आँपको पिरो पाउँ, आँपको छोइला पाउँ चाहिँ पहिला बनाएर देखाएको थिएँ। हेर्नु भएको छैन भने चाहिँ यो लिङ्कमा गएर हेर्नुहोला। आज चाहिँ गुलियो पाउँ, त्यस्तै गुलियो खुर्सानी नहालिकन गुलियो पाउँ बनाउँदैछु, हेर्नुहोला। यो चाहिँ अस्ति हामीले यो पाउँको आँपको सिजनमा आँपहरू काटेर तासेर सबै सुकाएर राखेको। यो चाहिँ आँपको हाम्रो काँचो आँप तासेर, बोक्रा तासेर चाना चाना बनाएर सुकाउने, 3-4 दिन लाग्छ यसरी सुक्नुलाई चाहिँ। मजाले घाममा सुकाएपछि 3-4 दिन सुकाउनुपर्छ अनि यस्तो हुन्छ यो आँपको चाना। अच्छा, त्यसलाई चाहिने चाहिँ सामानहरू, एक नम्बरमा चिनी भयो, दुई नम्बरमा यो चाहिँ बिरे नुन, तिन नम्बरमा यो हिङ, अनि फुड कलर थोरै, अनि त्यसमध्येमा चाहिँ यो मैले अस्ति बाउ खुवाउने औँसीको दिनको चाहिँ लालमोहन रसभरीको झोल अलिकति बचेको, त्यसको पनि सदुपयोग गरौँ, किन त्यतिकै फ्याँक्ने भनेर हजुरहरूलाई पनि कहिलेकाहीँ त्यस्तै जाँगर चल्यो भने यो चिनी लालमोहन रसभरीको अब कहिले कसो यसो औँसीको बेला, तिहारको बेला त धेरै जसो आजभोलि लालमोहन रसभरीको चलन छ। त्यसको चाहिँ झोल, त्यो झोललाई चाहिँ अलिकति बाक्लो गरेर पकाउने, अनि यस्तो लसाउँदै गरेर पकाएपछि यो पाउमा राखेपछि टलक्क टल्किन्छ यो। यो चाहिँ रसभरी, लालमोहन रसभरीको झोल भयो। नुन पनि चाहिन्छ, कालो नुन पनि चाहियो, सेतो नुन पनि चाहियो। कालो नुन मात्रै राख्यो भने नराम्रो हुन्छ, स्वाद चाहिँ स्वाद अनुसारको कालो नुन राख्ने, अनि त्यही अनुसारको त्यो सेतो नुन पनि राख्ने, दुई थरी नुन राख्ने। अब बाँकी रह्यो यो हाम्रो यो आँपको चानालाई चाहिँ फेरि डाइरेक्ट त्यतिकै बनाउनु हुन्न, राम्रोसँग धोइ पखाली गरेर राख्यो भने चाहिँ यो त्यत्तिकै सुक्खा बनायो भने चाहिँ धेरै दिनसम्म राख्नु हुन्छ। तत्कालै खानलाई चाहिँ अलिकति यसलाई धुने पखाल्ने फेरि अलिकति धुनुपर्ने भयो। यो चाहिँ तत्कालको लागि मजाले पखालौँ। यो सुकाएको भएर अलिक धुलोसुलो बसेको हुन्छ कि धुलोसुलो उडेर बसेको हुन्छ भनेर चाहिँ यो पखाल्ने हो। दुईपल्ट जति पखालिदिने यसरी। हामीले चाहिँ यसरी पखालेर यस्तो जालीमा राख्ने, अनि मजाले पानी तरिन्छ। धेरै पानी भएको चाहिँ राम्रो हुँदैन फेरि। ल, यो आँपको चानाहरू चाहिँ सुकाएको भए पनि धोएको भए पनि यसरी कालो कालो रङ चाहिँ आइरहन्छ फेरि। एकपल्ट पनि पखालौँ। यस हामीले चाहिँ यो आँपको चाना सुकाएको अनि सुकाएको भएर यो हावाहुरीले माटोहरू उडाउँछ, यसमा बस्छ भनेर यसरी चाहिँ पखाल्ने। दुई तिनपल्ट पखालेपछि यसको माटो सबै जान्छ। त्यही भएर अब माटो उडेर बसेको भए पनि यसरी पखालिदिने, अनि यो सफा सफा हुँदै आउँछ। हामीले यो पाउँ चाहिँ अब अलि नरम गरेर खाने भए 10-15 मिनट मजाले भिजाएर राख्ने, होइन अलिक चाम्रो चाम्रो खाने भने चाहिँ फटाफटी पखाल्ने, फटाफटी बनाइहाल्ने। पहिला चाहिँ थोरै यसरी पानी यो बाटालाई ढल्काएर थोरै 2 चम्चा जति पानी हाल्ने, अनि त्यसमा चाहिँ हामीले अलिअलि फिक्का भयो भने अलिकति नराम्रो देखिन्छ, अनि अलिअलि रातो रातो देखाउनुको लागि चाहिँ थोरै फुड कलर हाल्ने, 2 चिम्टी जति, धेरै हाल्नु पर्दैन, 2 चिम्टी भए भइहाल्यो। अनि त्यसमा यसलाई पहिला यो कलर अलिक पगाल्ने, यसरी यो पानीमा चाहिँ फिटिहाल्छ। त्यसबाट हामीले यो अब हिङ कतिको स्वाद मनपर्छ त्यही अनुसारले हिङ राख्ने। हिङ अर्को यो पाउडरवाला हिङभन्दा अर्को ढिक्कावाला पाइन्छ। ढिक्कावाला चाहिँ मिठो मिठो पनि हुन्छ अनि स्वादिलो, अनि त्यसको चाहिँ स्वाद पनि मिठो हुन्छ। यो कम्तीको यो 3 किलो आँपको हो, तयारीमा चाहिँ 1 किलो जति भयो भन्नु पर्यो। अब यो 1 किलो चानाको, 1 किलो यो आँपको चानाको लागि चाहिँ हिङ 10 ग्राम जति राखिदिने। हिङ चाहिँ 1 चम्चा राखिदिएँ। अब त्यो अर्को ढिकावाला भएदेखि सानो एक टुक्रा 5 ग्राम मात्रै भए पनि पुग्छ। पानीमा भिजाइराख्नुपर्छ त्यो चाहिँ। अनि त्यहाँबाट यो चाहिँ काला नमक, बिरे नुनलाई चाहिँ 2 चम्चा हालिदिएँ। अनि यो 1 चम्चा सेतो नुन चाहिँ 1 चम्चा अलिकति थपौँला। हिङ भयो, नुन भयो, कलर भयो है। अब बाँकी बस्यो यो लालमन रसबरीको झोललाई एकछिन उमालेपछि यसरी बाक्लो हुन्छ। यो चाहिँ यसरी राखिदिने। यसको बदलामा चाहिँ हामीले चाहिँ यो जस्तै सुगर हुने मान्छेहरूले चाहिँ यो ट्याब्लेट, गुलियोवाला ट्याब्लेट खान्छ नि, सुगर फ्री पाउडर पनि पाउँछ। नेवारी भाषामा चाहिँ चाकुवासा भन्छ, अब नेपाली भाषामा के भन्छ थाहा छैन, सुगर फ्री चाहिँ भन्ने है त। यो नुन, बिरे नुन, हिङ, कलर सबै। यो चास्नी चाहिँ किन यसरी पकाएको भने यो पाउ चाहिँ टलक्क टल्किन्छ, हेर्दै मिठो देखिन्छ। यसरी मजाले फिट्ने। अनि त्यहाँबाट अब यो सबै यसरी फिटिएपछि चाहिँ यो चानालाई हालिदिने। अब यति चानालाई यत्रो धेरै नुन भन्नु होला, फेरि यो चिनी पनि धेरै चाहिन्छ। नुन र चिनी मिसिएपछि मिठो पनि, स्विट एन्ड साल्ट भन्छ नि, मिठो पनि हुन्छ। पहिला एकपल्ट यसलाई मजाले चलाउने, हेर्नु यहाँ कस्तो टलक्क टल्किन्छ। यो चाहिँ पकाएको चिनीको झोल भएर यो टल्किन्छ यसरी। ल, यो मजाले चलाइसकेपछि झोल मात्रै नभइकन यो फुक्को चिनी पनि राखिदिने। फुक्को चिनी चाहिँ फेरि जति यो मोटो भयो त्यति राम्रो हुन्छ, राम्रो देखिन्छ के यसरी। ल ल, अब यो लगभग हामीले यो 1 किलो चानामा चाहिँ 300 ग्राम जति यो चिनी, फुक्को चिनी राखिदियो। अघि नको यो ऊ भइहाल्यो। ल हेर्नु त यहाँ कस्तो देखिन्छ। यो त छोरी मान्छेहरूले त यति खान्छ यति खान्छ। अझ हजुरलाई चाहिँ अब यसैमा अब भन्न त पहिलाको भिडियोमा पनि अमिर पिरोवाला त बनाएकै हो, तैपनि अब यो पिरो गर्नलाई के गर्नुपर्छ भन्नु होला। भुटेको खोर्सानीलाई पिसेर हाल्ने, एकदम राम्रो पनि देखिन्छ, स्मेल पनि राम्रो, खाँदा पनि स्वादिलो हुन्छ। पिरो चाहियो भने यसैमा खोर्सानी थप्ने, दायाँ बायाँ अरू केही थप्नु पर्दैन। हजुरहरूलाई चाहिँ नि अब के भन्छ, खोर्सानी पिस्नलाई अलिकति अड लाग्छ, पिरो जस्तो हुन्छ भन्नुहुन्छ भने चिल्ली फ्लेक्स भनेर किन्न पनि पाइन्छ आजभोलि। त्यो चिल्ली फ्लेक्स ल्याएर हाले पनि भयो। ल हेर्नुहोस् त, हेर्नुहोस् न यहाँ यो पाउँ फेरि चलाउँदा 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 मेरो मुखभरि पानी आइसक्यो। खान चाहिँ त्यति वास्ता हुँदैन, यसरी बनायो भने चाहिँ मुखभरि पानी आउँछ, सललल सललल, खाउँ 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 लाग्ने हुने भएदेखि यो आधी म एक्लैले खाउँ कि जस्तो पनि लाग्छ फेरि। ल यो पनि तयार भयो। ल पहिल्यै हामीले पानीले पकाएर एकपल्ट सुकाएर बनायो भने चाहिँ 3-4 महिना मजाले यो बट्टामा स्टोर गरेर चिसो ठाउँमा राख्यो भने बिग्रिँदैन। अब यो धोएर पखालेर तुरुन्तै बनायो भने चाहिँ 5-7 दिन मजाले राख्नु मिल्यो। अब यो घाममा चाहिँ नराख्नु होला, घाममा राख्यो भने अलिकति ठस्स अर्कै बास्ना आउँछ।
घाममा राखेको चाहिँ त्यति मिठो हुँदैन। यसरी अब पसलमा राखेको त घाममा परेको त अलिकति अर्कै अर्कै स्मेल आउँछ। हामीले यसरी घरमा बनायो भने फटाफटी खायो भने एकदम मिठो हुन्छ यो। हेर्नुहोस् त, अझ यो झोल त यति मिठो हुन्छ नि, फेरि नुन, अमिलो, पिरो अनि गुलियो सबै मिसेपछि कति खाउँ कति खाउँ जस्तो लाग्छ। ल, अब यो आज चाहिँ आँपको चाना मसँग यो स्टक भएको भएर यो चाँडै हुने काम भयो, चाँडै अब बनाएको भयो। अनि अब चाहिँ लप्सीको सिजन आउँदैछ, लप्सीको क्यान्डी, लप्सीको पाउँ पनि बनाएर देखाउने छु। लप्सीको क्यान्डी चाहिँ धेरै जसो पार्टीहरूमा पनि राख्ने हुन्छ। घरमा केही कार्यक्रम भयो भने पनि लप्सीको क्यान्डी पनि राखिन्छ कहिलेकाहीँ, कहीँ कहीँ भनौँ न। लप्सीको क्यान्डी कसरी बनाउने, कसरी मिठो हुन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु लप्सीको क्यान्डी बनाएर केही समयपछि। अब आजको यो मेरो आँपको पाउँ, गुलियो पाउँ, पिरो होइन गुलियो पाउँ, गुलियो पाउँको रेसिपी के कस्तो लाग्छ हजुरहरूले पनि बनाएर घरमा यसो बनाएर चाखेर हेर्नुहोला। मेरो भिडियो चाहिँ धेरैजनाले, धेरै जसोले मन पराउनुहुन्छ। चाँडै चाँडै भ्युजहरू चाहिँ एकदम धेरै धेरै नै हुन्छ। त्यसमध्येमा पनि आधीले मात्रै सब्सक्राइब गरिदिनुहुन्छ। उहाँले चाहिँ आफूले आफूलाई सब्सक्राइब गर्न नआए पनि आजभोलिको नानी बाबुहरूलाई त अब मोबाइलको किरा भन्नु पऱ्यो। आजभोलिको बच्चाहरू हामीले नजानेको कुरा उनीहरूले फटाफटी गरिदिइहाल्छ। सानो सानो नानी बाबुहरूलाई भनेर भए पनि सब्सक्राइब चाहिँ गर्न लगाइदिनु होला भन्दै आजलाई यति नै हो। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।